मिनासान कोन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा जेएफटी बेसिक अथवा जेएलपिटी एन4 मा आउने कन्भर्सेसन एन्ड एक्सप्रेसनको पार्ट 9 लिएर आइसकेका छौँ। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ अथवा यो भिडियो हजुरहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा यस्तै जुन कन्भर्सेसन एन्ड एक्सप्रेसन एक्जाममा धेरै नै चोटि दोहोरिएका क्वेसनहरूलाई लिएर पार्ट 8 सम्म को एक्सप्लेनेसन भिडियो हालिरहेका छौँ, त्यहाँ गएर हेर्नुहोला। आउनुहोस् आज हामी सजिलोसँग यस्ता खाले क्वेसनहरू बुझ्ने कोसिस गर्छौँ है त। ल हेर्नुहोस् त, सुरुमा छ ए र बी को कुराकानी रहेछ। इरास्याइमासे के हो नि? इरास्याइमासे भनेको थाहा छ हजुरहरूलाई, स्वागत छ भन्न खोजेको है। पसलभित्र, पसलमा पसलेले बोलाउने बेलामा हजुरहरूलाई स्वागत छ भन्दाखेरि इरास्याइमासे भनेर गेन्की ना कोएदे एक्टिभ भएर भन्ने गर्छन्। नानी ओ सागासितेइमासका, हजुरहरूले के खोज्नु भएको हो? खाबा ओ सागासितेइमास, के खोज्नु भयो रहेछ त? मैले झोला खोजिरहेको छु। त्यसो भए अब यसको एन्सर के होला त? ल अप्सन इची हेरौँ त, इकुरा रेस्का कति हो? अब झोला खोजिरहेको बेलामा झोलै नदेखिकन कति हो भन्ने एन्सर मिल्ला त? मिल्दैन। दोको देशका कहाँ हो अरे, झोला खोजिरहेको छु कहाँ हो भन्ने मिल्छ त? मिल्दैन। नझुकिनु होला है। हेर्दा सुन्दा जस्तै यी कुरा देशका भन्ने मिल्ला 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 जस्तो हुन्छ नि त, थोरथोरै बुझ्नु भएकोले यहाँनिर अलिकति राम्रोसँग बुझ्नुभयो भने मिल्दैन, मिल्दैन। कोरेओ मिसेते खुदासाई, यो के गर्नुहोस् त मलाई देखाउनुहोस्। बुझ्नुभयो? कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त। ल नेक्स्ट हेर्नुहोस् त, निहोन नि खिते जापानमा आएर दोनो गुराई नि नारिमासका, तपाईँ जापान आएर कति भयो? वाताशी वा किमास्ता, म चाहिँ आएको हुँ भनेपछि पास्ट टेन्सको एन्सर चाहियो। ल हेर्नुहोस्, अब माइनिची भनेको प्रत्येक दिन हो। जापान आएको कति भयो नि भन्ने बेलामा प्रत्येक दिन आएँ भन्न त मिल्दैन होला नि त, त्यहाँ काम गर्ने ठाउँ त होइन त। जस्तै पोखराबाट लेक साइडमा प्रत्येक दिन जान्छु अथवा निहोङ्गो गएको प्रत्येक दिन जान्छु भन्ने खालको भिडियो त भएन, यो त भिडियो नभइकन सरी यो मोन्दाई त भएन। हाई वाताशी वा माइनिची किमास्ता मिल्यो त मिलेन। एउटा तपाईँहरूले ध्यान पुर्याउने कुराहरू, माइनिचीको पछाडि कहिल्यै पनि पास्ट टेन्स लाग्दैन, आँखा चिम्लेर मास्ता कहिल्यै पनि लाग्दैन, ढुक्क भएर लेख्न सक्नुहुनेछ। सेङ्गेचु हेर्नुहोस् त, गएको महिना सेङ्गेचु निहोन नि किमास्ता, कोरेगा थादासी गोताइ नि नारिमास। त्यसो भए साम्बान हेर्नुहोस् त, आशिता अरे खान्जी बुझ्नु भएन भने त डुबाइहाल्यो नि है। हामीले यान्फोमा आउने गाह्रा गाह्रा खान्जीहरू चाहिँ भिडियो बनाइसकेका छौँ। अब फेरि हामी सजिला सजिला खान्जीहरूलाई लिएर नै भिडियो बनाउँछौँ, जस्तै यस्तै खाले एकदम इजी खाले है त। त्यही भएर सबै कुरा जान्नुपर्ने हुन्छ। हजुरहरूले दिनदिनै थोरथोरै थोरथोरै मेहनत गर्नुभयो भने पक्कै सजिलो हुन्छ। अब यो आस्ताको खान्जी हो भनेर बुझ्नु भएन भने त गइ त हाल्यो नि होइन त, यो भोलि आएँ भन्ने पनि हुँदैन। हाई नेक्स्ट हेर्नुहोस् त, निहोन नि खिते दोनो गुराई नि नारिमासु का, जापान आएर हजुर कति भयो नि? क्योनेन नो जिउगात्सु नि किमास्ता, कहिले आउनुभयो रहेछ त? गएको वर्षको जिउगात्सु भनेको अक्टोबरमा आएँ। सेकात्सु नि, सेकात्सुको खान्जी है, एकदम सजिला सजिला खान्जी राख्ने कोसिस गरिरहेको छु यहाँ। युवा नारेमास्ताका जीवनशैलीमा चाहिँ, जापानको जीवनशैलीमा चाहिँ बानी परिसक्नुभयो। देमो तर निहोङ्गो वा मादा मुजुकासी देश, जापानिज भाषा चाहिँ अझै के छ त गाह्रो छ। अब हेर्नुहोस् है त, देमो आएको छ, देमो भनेको के हो? तर हो। यसको पछाडि जापानिज भाषा अप्ठ्यारो छ भनेपछि नेगेटिभ छ भने यतापट्टिको एन्सर जहिलेसुकै के हुन पर्यो त? पोजिटिभ हुन पर्यो। त्यही भनेर पढेको होइन र, डेमो आयो भने अगाडि पोजिटिभ पछाडि नेगेटिभ, अथवा अगाडि नेगेटिभ भयो भने पछाडि पोजिटिभ, यही भन्ने जोडाइ होइन र। हाई ल अब त्यसो भए पोजिटिभ एन्सरतिर कता जाऊँ त। तोमोदाची तो एइगा ओ मिमास्ता, साथीसँग फिल्म हेरेँ। माइनिची कम्बिनी दे हाताराइतेइमास, हेर्नुहोस् त जीवनशैली कस्तो छ भनेर सोधेको छ।
दिनदिनै कम्पनीमा काम गरिरहेको छु, मिलेन क्या यो, कतैले नै मिलेन है त। स्कोसी नारेमास्ता थोरै बानी परे। हाई कोरेगा थादासी कोताइनी नारीमास। यहाँनिर डेमो आएपछि जस्तासुकै क्वेसन आए पनि अगाडि के हुनुपर्छ त? किनकि पछाडि नेगेटिभ छ, त्यो भएर अगाडि के आउनै पर्छ त? पोजिटिभ आउनुपर्छ। बुझ्नुभयो? हाई नेक्स्ट हेर्नुहोस् त, अलिक लामो लामो रहेछ हेर्नुहोस् त। राइस्यु आउने हप्ता निहोङ्गो नोर्योकु सिकेन भनेको जेएलपिटीलाई के भनिन्छ त? निहोङ्गो नोर्योकु सिकेन का आरिमास ने। हाई हजुर, देमो मादा कान्जी हो जेम्बु ओबोएतेइमासेन। अझै कान्जी सबै सम्झिएको छैन। माइनिची बेङ्क्यो सितेइमास का? प्रत्येक दिन अध्ययन गर्नुहुन्छ? हाई हजुर, सिगोतो गा वात्ते कारा काम सकिएपछि निजी काङ्गुराई बेङ्क्यो सितेइमास। के गर्छु त? हरेक दिन काम सकिए पछाडि 2 घन्टा जति अध्ययन गर्छु। माइनिची चुजुकेरेबा प्रत्येक दिन के गरेमा त? कन्टिन्यू गरेमा। खित्तो भनेको स्योरली गोखाकु देखिमास यो स्योरली के गर्छु त? के गर्नुहुन्छ त तपाईँ? पास हुनुहुन्छ। राइनेन ल अप्सन हेर्नुहोस् त, जहिलेसुकै तपाईँले यस्ता खाले मन्दाईहरू गर्दाखेरि है पहिला क्वेसनलाई पौज गर्नुहोस्, आफ्नो एन्सर लेख्नुहोस् है। लेखिसकेपछि बल्ल सेचुमे सुन्नुभयो भने ए यो यसरी भएको रहेछ नि है भन्ने हुन्छ। अधिकांश स्टुडेन्टहरूले क्वेसन हेर्ने, सर हेर्ने अनि एन्सर चुज गर्ने अनि जाने गर्नुहुन्छ। त्यो चाहिँ अलिकति दिमागमा नबस्न पनि सक्छ। त्यही भएर सेचुमे सुन्नु अघि हजुरहरूले पहिला एकचोटि दिमाग लेखिआउनुहोस् अनि ए यो त यो हुनपर्ने हो भन्ने भएपछि बल्ल सेचुमे सुन्नुभयो भने हजुरहरूलाई एकदमै सजिलो हुन्छ। ल आउनुहोस् त। राइनेन निहोन हे कुरु योते देश, आउने वर्ष जापान आउने प्लान छ। हेर्नुहोस् त के भनेको छ, के गएको छ। यदि हजुरहरूले खान्जी बुझ्नु भएन भने तपाईँहरूले यहाँ इचिबान भनेर लगाइदिन नि सक्नुहुन्छ के, किनकि माथि पनि त खान्जी छन् अलिअलि है त। निहोङ्गो नो सेन्सेई वा तोत्तेमो सिनसेत्सु देस्ता, जापानिज भाषाको टिचर एकदमै दयालु हुनुहुन्थ्यो। ल हेर्नुहोस् त, सोदेशने साइगो, साइगोको खान्जी, साइगो भनेको अन्तिम, मादे गाम्बात्ते मिमास, अन्तिमसम्म जेएलपिटीको एक्जामको अन्तिमसम्म के गरेर हेर्न चाहन्छु त मैले मेहनत गरेर हेर्न चाहन्छु। कति नम्बर भयो त थादासीको ताए सामभान भयो। बुझ्नुभयो मिन्नासान? कस्तो लागेको छ कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला है त। नेक्स्ट हेर्नुहोस् त, नेक्स्टमा छ नाचुयासुमी वा, पहिला यसलाई पौज गर्नुहोस्, एन्सर चुज गर्नुहोस् अनि बल्ल सेचुमे सुन्नुहोस् है त हजुरलाई आवश्यक परेमा। नाचुयासुमी वा नानी यो शिमासु का? नाचुयासुमीमा के गर्नुहुन्छ? क्योतोको खान्जी है। मैले आफैले जेएफटी बेसिकको एक्जाम दिन जाने बेलामा क्योतोको खान्जी चुज गर भनेर आएको थियो, त्यही भएर गाह्रा खान्जी आउँदैनन् है चुज गर्ने ठाउँमा, यस्तै खाइबा अथवा त्यो दोक्काइमा मात्रै आउने हुनाले गाह्रा खान्जी है। सजिला सजिला खान्जी जान्नै पर्छ हजुरहरूले। क्योतो हे इरेस्ने भइहाल्छ नि है अरे। ल हेर्नुहोस् त, अब भविष्यको कुरा गर्दैछ भने, किनकि नाचुयासुमीमा त अहिले त होइन त, अब आउने नाचुयासुमीको कुरा गरेको हो नि त। क्वेसन केमा सोधेको छ? मास्कामा सोधेको छ। र पनि एन्सर यदि पास्टमा आएको छ भने त्यो नहुने चान्स एकदमै धेरै हुन्छ। ल सुरुको हेर्नुहोस् त, यी देशने भइहाल्छ नि, राम्रो रहेछ नि है भनेर भन्यो। त्यसो भए तिनवटा अप्सन हेर्नुहोस् त, इत्ते सिमाइमास्ता, यदि ते फर्मसँग सिमाइमास्ता आयो भने है, ते फर्मसँग सिमाइमास्ता आयो भने दुईटा अर्थ लाग्छ है। एउटा कुनै पनि कुरा सबै सकियो भन्ने अर्थ लाग्छ, एउटा अन्जानमा भएको अथवा दुःख व्यक्त गरेको, जान्नेन भएको, दुःख लागेको कुराहरू भन्ने बेलामा युज गरिन्छ। जस्तै है, जस्तै केइताई हो ओतोस्ते सिमात्तान्देस, के भएछ त? मोबाइल खसेर तनाव भयो तिर गयो हो। अर्को थोमोदाची कारा मोरात्ता वाइन वा मो नोन्दे सिमाइमास्ता, साथीबाट पाएको के त वाइन चाहिँ अलरेडी के गरिसके त पिइसके। बुझ्नुभयो कुरा? हाई। त्यसो भए यहाँनिर त्यस्तो केही सक्ने भन्ने छ र छैन। यो हुने कुरा भयो त सिमाइमास्तामा? भएन। इको तो मोत्तैमास, यो इको भनेको के फर्म हो अरे?
हामीले पढेको 31 लेसनको इकोकेको इको हो, मास्योको सर्टकट फर्म फुचुके, ठिक छ। फर्स्ट ग्रुप रहेछ भने ओ साउन्डमा मासलाई हटाउने, ई साउन्डलाई ओ साउन्डमा चेन्ज गरेर उ थप्ने। सेकेन्ड ग्रुप रहेछ भने मासलाई हटाएर यो उ थप्ने। थर्ड ग्रुप रहेछ भने किमास्योको कोयो, सिमास्योको सियो हुन्छ। कतै नोट गर्नुहोला अथवा 31 लेसनमा गएर हेर्नुभयो भने पनि त्यही नै छ। त्यहीँनिरको ग्रामर हो तो ओमोत्तेइमास, इकोकेसँग तो ओमोत्तेइमास भनेर सोचिरहेको छु। पछि आउने कुरालाई अहिलेदेखि त के गर्ने त प्लान बनाएर दिमागमा लिइराखेको कुरालाई तो ओमोत्तेइमासको युज गरिन्छ। जस्तै नाचुयासुममा के गर्नुहुन्छ भन्ने कुरा उसले भर्खरै सोचेको हो र होइन नि त, पहिल्यैदेखि त सोचेको हो। त्यही भएर के लाग्यो त एन्सर इको तो ओमोत्तेइमास। इत्तेमो इदेश हेर्नुहोस् त, कतै पनि मिलेन, गए पनि हुन्छ अरे, तलपट्टि एन्सर इदेश ने भनेर भनेको छ। त्यही भएर यो कुनै पनि कुरामा मिल्न आएन। तादासी कोताए निबान हुन्छ। हाइ चुकी हेर्नुहोस् त, ओत्सुकारेसामा देसु अरे, काम सकिएपछि बोलिने शब्द है त। Thank you for your hard working, हजुरको दुःखको लागि हजुरले काम गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भनेर सायोनारा भनेर निस्किने बेला है त। क्योवा सिकोतो गा वारुनो गा ओसोकात्ता देश ने, आज काम सकिन चाहिँ के भएछ त ढिला भएछ नि है। हाई हजुर अँ, क्योवा चुमन गा ओकुते थोत्तेमो इसगासी कात्ता देश। आज चुमन के भएर त धेरै भएर के भयो त एकदमै व्यस्त भएँ। सोदेशका ये हो र बाङ्गोहा वा मो थाबेमास्ताका, बेलुकाको खाना अलरेडी खाइसक्नुभयो। मादा देश कोरेकारा कम्बिनीदे नानीका खाते खाएर तो मत्तैमा। अहिलेको ग्रामर अहिले पनि आएको छ। अहिलेदेखि त उसले के सोचिन् त अबबाट म कम्बिनी जान्छु, कम्बिनीमा गएर केही किनेर फर्क्यौँ कि भनेर सोचिरहेको छु। माइनिची कम्बिनी दे कम्बिनी देशका, प्रत्येक दिन तपाईँले कम्बिनीबाटै किन्ने हो? अह यी होइन। जिकाङ्गारू त कि बा, यदि मसँग समय भएको बेलामा चाहिँ जीवन दे आफैले रेउरियो सुरुयो नि स्टेमास, आफैले के गर्ने प्रयास गरिरहेको छु त बनाउने कोसिस गरिरहेको छु। डिक्सनेरी फर्म अथवा नाइ फर्मसँग योनि स्टेमास भनेको आफ्नो जीवनशैलीलाई सुधार्ने कोसिस गरेको छु, केही आफ्नो जीवनशैली वातावरण सम्बन्धी केही कुरालाई यस्तो गर्ने कोसिस गरिरहेको छु भन्ने बेलामा युज गरिन्छ। सोनान देश ने, ए त्यस्तो रहेछ नि है। अझै यहाँ त सोनान देशका ठिक हुन्छ। हेर्नुहोस् त, सोनान देशका यो नयाँ आएछ, मिस्टेक भएछ, गोमेनासाई। रेउरीगा देखिरियो नि नाते यो काता देश ने, परिकार बनाउन सक्ने भएर राम्रो भएछ नि है। एक नम्बर, माइनिची गाईचोकु हो स्टेमास ने, प्रत्येक दिन गाईसोकु भनेको बाहिरको खाना, जस्तै उचिते रेउरियो चुकुरानाइदे सोतो दे ताबेरु, तातोएबा रेस्टुरेन्ट दे सोकुजी सुरु, कम्बिनी दे नानीका ओबेन्तो तोका ओ खाते नानी सोकुजी हो सुरु। हाई बाहिर प्रत्येक दिन बाहिर खानु हुँदो रहेछ है। आस्ता वा भोलि चाहिँ कम्बिनीले काम गर्ने प्लान हो अरे, हाताराकु यो तेरेस ने अरे। हाई जा हेर्नुहोस् त, प्रत्येक दिन ए हेर्नुहोस् त नमिल्ने क्या, ए प्रत्येक दिन बाहिर खाना खाइरहेको छु है भनेर यहाँ प्रत्येक दिन कम्बिनीमा भन्नुभएको छ भनेको छ अह भनेर आइसकेपछि 2 नम्बरको अप्सन त्यत्तिकै आउट। अनि यहाँ काम गर्ने कुरा नभएर खाने कुरा आएको छ, कम्बिनीतिर जाने कुरै भएन, काम गर्ने कुरै भएन। त्यही भएर परिकार बनाउन सक्ने भएर राम्रो भयो नि है, खुसी छु म भन्ने खालके व्यक्त गरेको हो। हजुरहरूले यत्तिको खान्जी भएको मोहन दाईलाई सर र मैले सेतुमै भन्नु अगाडि नै बुझेर एन्सर मिलाउनु भयो भने तपाईँ जिएफटी बेसिकको यो कन्भर्सेसन एन्ड एक्सप्रेसनमा स्योर पास हुनुहुन्छ। यो अलि अप्ठ्यारै खालका क्वेसनहरू हुन्, यत्तिका खान्जीहरू त्यहाँ नआउन पनि सक्छन्, तर हामीले अप्ठ्यारा गऱ्यौँ भने सजिला यत्तिकै सकिहालिन्छ। नेक्स्ट हेर्नुहोस् त, यो अलि सजिलो खाले छ। हेर्नुहोस् त, कोनो पान होइसी सोदेश ने, यो ब्रेड मिठो जस्तो छ नि है, सोदेश ने त्यही त नि है, खात्ते मिमासेङका किनेर नहेर्ने र यी देश ने भइहाल्छ नि अरे। ल के होला त अब, भइहाल्छ नि अरे। किन हो पान ओ थाबेमास्ता। हेर्नुहोस् है, अब तपाईँहरूले यदि खान्जी बुझ्नु भएन भने यहीँ तिरिमिरी हुनुहुन्छ क्या। फेरि यो पान मिठो जस्तो छ भनेपछि किनेको खाएको केही कुरा भयो त? भएन। मास्तातिर आउन पाइयो त? पाइएन, किनकि नखाइकन बोलिने कुरा हो नि त होइसी सोदेश भन्ने। ठिक छ। खोनो पान हो थाबेमास्ता। यदि हजुरहरूलाई सोदेशसँगको ग्रामरसँग कन्फ्युज हुनुहुन्छ भने म यसको डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिन्छु, हेर्नुहोला है त। सोदेश ने खाते मिमासेङका किनेर नहेर्ने र भनेको छ भनेपछि किन्ने पासतिर त जाने कुरै भएन कि। माइआसा पाउच कुत्तैमास अरे, प्रत्येक दिन ब्रेड बनाइरहेको छ अरे। खान्जी बुझ्नुभयो भने यो एन्सर पनि सरासर भएन। ज्या त्यसो हो भने फुताचु ओनेगाइसमास, ल त्यसो हो भने मलाई दुईटा दिनुहोस् भनेर यसले कसलाई भन्यो त? पसलको मान्छेलाई भन्यो। बुझ्नुभयो? हाई, कस्तो छ प्रतिक्रिया चाहिँ दिनुहोला है त। हाई, नेक्स्ट हेर्नुहोस् त। कोनो रामेन ओइसी देश ने, यो परिकार मिठो छ नि है अरे। वातासी म योकु थाबेमास, मैले पनि धेरै खान्छु अरे। भनेपछि दुइटैलाई थाहा रहेछ कि के त यो रामेन मिठो छ भने। यदि कुनै पनि चिजको बोल्ने मान्छे स्पिकर र सुन्ने मान्छे रिसिभर जुन हुन्छ ती दुइटैलाई थाहा छ भने, लिसनर जुन दुईटा छन् नि, बोल्ने र सुन्ने मान्छेले दुइटैलाई थाहा छ भने, दुइटै आइतीहरूलाई थाहा छ भने त्यसको अन्तिममा नेले जोडिनुपर्छ। ल हेर्नुहोस् त के भयो त त्यसो भए आँखा चिम्लेर सोधेस्ने मैले पनि धेरै खान्छु, अरू कुनै पनि मिलेन, टेन्सनै लिन परेन क्या यस्तो अवस्थामा। बुझ्नुभयो? हाई, किनकि यसले पनि म धेरै खान्छु भनौँ, यसलाई मिठो छ है भनेर भन्नुभयो। ल हेर्नुहोस् त नेक्स्ट कस्तो लाग्यो मिनासान, अलिकति झुक्काउने थियो कि। ल अब यो पनि हेर्नुहोस् त, खोनो सोरुइनी, यो केमा त सोरुई भनेको डकुमेन्टमा, साइन हो ओनेगाइसमास, यो डकुमेन्टमा साइन गर्नुहोस् त भनेर गएछ। हाई बुझेँ। अब यहाँनिर क्वेसन मार्क ल्याएको छ भनेको अन्तिममा का नभएका कुराहरू बिग्रिन पनि सके। पहिला का कुन कुनमा छन् हेरौँ त, यसमा नि छ, यसमा नि छ, यसमा नि छ। ओहो, सर्टकट लाउन मिलेन यसलाई। ल अब त्यसो भए एक नम्बरको हाई नान देशका के हो अरे। ल हेर्नुहोस् त, यो डकुमेन्टमा साइन हान्नुहोस् भनेर उसले भनेको छ। हजुर यो के हो भन्न त मिलेन भो, मिल्यो र मिलेन, एन्सर आउट। दोको कोको दे देशका, ल हेर्नुहोस् त, यो डकुमेन्टको साइन यहाँनिर साइन गर भनेर उसले दियो, यहाँनिर नभनिकन साइन गर भनेर दियो, उसले अँ बुझेँ, कोको दे देशका यहाँ मिल्छ र भनेर भन्यो। साइन गर्ने ठाउँ त सोध्न पर्यो नि त उसलाई, त्यही भएर थादासी कोताए निबान भयो। अब दो देशका त मिल्ने कुरै भन, हाई दो देशका कस्तो छ भन्न मिल्यो र मिलेन। हाई थादासी कोताए निबान देश। नेक्स्ट हेर्नुहोस् त, खोचिरागा मेन्यु देश, यो के हो त? मेन्यु हो। आरिगातो गोजाइमास, बुझेँ। अब यो रेस्टुरेन्टको प्याटर्न छ कि रेस्टुरेन्टमा तपाईँ छिर्नुभयो, इरासाइमासे भनो, गोच्युमन के के छ भनेर भनो, उसले ल्याएर के दियो तपाईँलाई? मेन्यु दियो। धेरै धेरै धन्यवाद। हामी पनि रेस्टुरेन्टमा गयौँ भने सर यो के हो त मेन्यु हो भन्नु होला भन्छौँ। अनि हामीले के भन्छौँ त, ए के छ त नि यहाँको मिठो के छ, यहाँ सबैले खाने के हो भनेर सोध्छौँ। त्यो बेलामा जापानिजमा कसरी सोध्ने त? ओसुसुमे वा नान देशका, इकुरा देशका, दोचिरा देशका। अब हुँदै नहुनेतिर जाऊँ न, मेन्यु ल्याएर देखाएको छ अनि यी कुरा देशका भनेर सोध्न मिल्ला र कति पर्छ भनेर सोध्न मिल्ला र एउटा कुनै टपिकमा एउटा कुनै एउटा केही खानाको नाम आउनु पर्यो नि त, केही आयो रामेन आयो भने रामेनलाई कति पर्छ भनेर सोध्ने, अनि त्यही माथि मेन्युमा नै लेखिदिएको हुन्छ, हुँदा हुँदै फेरि सोध्ने कुरो नि भएन है त। ए दोचिरा देशका कुन हो अरे, यो पनि भएन, दुईटाबाट एउटा चुज गर्दाखेरि कुन हो भनेर सोध्ने होइन त हो। त्यसो भए के छ त नि यहाँ ओसुसुमे, के गरिएको छ रिकमेन्डेड यहाँ भनेर सोद्धाखेरि, सिफारिस गरिएको के हो भनेर सोद्धाखेरि ओसुसुमे वा नान देशका। मिलेको थियो हजुरहरूले गर्दाखेरि के थियो कमेन्ट गर्नु होला है त। नेक्स्ट हेर्नुहोस् त, यो पनि अलिकति कन्फ्युजवालै छ, यत्तिको जान्नुभयो भने पास हुने चान्सेस एकदमै हाई हुन्छ है त। नानीका ओसागासी देशका केही खोज्नु भएको हो? प्रेजेन्ट हो सागासितेमास, मैले के खोजिरहेको छु त? गिफ्ट क्या, प्रेजेन्ट खोजिरहेको छु। कोचिरा वा दो देशका, यो चाहिँ कस्तो लाग्छ नि हजुरलाई? ल हेर्नुहोस् त, अप्सन हेरौँ त। सोरे इकुरा देशका त्यो कति हो?
दोकोनी आरिमासका कहाँ छ, दोस्ते देशका किन हो। ल तपाईलाई कसैले यो कस्तो हुन्छ भनेर सोधेर तपाईलाई दिए भने तपाईले के सोध्न सक्नुहुन्छ त्यसलाई? यसलाई कति हो भनेर सोध्न सकिन्छ है। त्यसो भए अब त्यो तपाईले ल्याएर यसरी देखाएको छ, हातमा यसरी देखाएको छ, यसलाई कति हो भनेर सोध्न त मिलेन भयो, मिल्यो के अरे यो कहाँ छ भनेर सोध्न मिल्यो र? जस्तै यो पेन ल्याएर आएको रहेछ, यो पेन गिफ्ट दिनुहोस् भनेर यो कस्तो हुन्छ भनेर सोधेको छ, अनि यसलाई यो कहाँ छ नि भनेर सोध्न त मिल्यो र? मिल्यो र? मिलेन। अनि दोष देशका किन हो भनेर सोध्न नि मिल्यो र? मिलेन। यी दुइटै माचिगाए भए है त। थादासी कोताए वा इचिबान नो ए देश। मिनासान बुझिराख्नु भएको छ, कस्तो छ प्रतिक्रिया चाहिँ दिनुहोला है त। नेक्स्ट हेर्नुहोस् त, ए रेस्टुराँ वा नान्जी कारा देशका, रेस्टुरेन्ट चाहिँ कति बजेबाट हो? 11 जी कारा देश कति बजेबाट रहेछ त? 11 बजेबाट रहेछ। भकारीमास्ता बुझेँ। ल हेर्नुहोस् है त, रेस्टुरेन्टमा फोन गरेर रहेछ अथवा केही गरेर रहेछ, रेस्टुरेन्ट कति बजेबाट हो नि भनेर सोध्यो, 11 बजेबाट हो, बुझेँ अरे। ल दोषीमासका अप्सन हेर्नुहोस् त, के गर्नुहुन्छ अरे? त्यस्तो नि होला र फोनमा गरेर रेस्टुरेन्ट कति बजेबाट हो? 11 बजेबाट हो, बुझेँ, के गर्नुहुन्छ भन्ने होला र? यसैले के एले नै रेस्टुरेन्टको मान्छेलाई के गर्नुहुन्छ भन्ने हो र? बरु बीले चाहिँ हुन सक्थ्यो। अथवा 2 नम्बरको हेर्नुहोस् त, नानी हो ताबे मासका, जसले रेस्टुरेन्टमै गएको छ उसैले आफूले रेस्टुरेन्टको मान्छेलाई के खानुहुन्छ भनेर सोध्न मिल्छ र? मिल्दैन। योयाकुगा हिचुयो देशका, हेर्नुहोस् त, के यहाँ रेस्टुरेन्टमा बुकिङ चाहिँ आवश्यक पर्छ र? यो के को खान्जी त? योयाकु, यो के को खान्जी त? हिचुयो देशका। के यहाँ योयाकु गर्न आवश्यक पर्छ र? हाई, कोरेगा थादासी कोताइ नारिमास। मिलेको थियो हजुरहरूको यो क्वेसन के थियो कमेन्ट गर्नुहोस् है त। ल यसलाई एकचोटि पज गर्नुहोस्, एन्सर हेर्नुहोस्, अनि बल्ल मैले भनेको सेचुमा हेर्नुहोस् है त। कोनो खाबान, यो खाबान स्टेकीको खान्जी है त। स्टेकी देश ने खोरे सो देश ने 500 yen बिकी दे दो देशका। ल हेर्नुहोस् त, यो खान्जी बुझ्नुभयो भने यसको एन्सर सजिलै यही खान्जीबाट छ। 500 बिकी भनेको छुट चाहिँ तपाईँलाई कस्तो होला भनेर उसले अफर गरिरहेछ कि, बुझ्नुभयो? अफर गरेको कस्तो लाग्छ तपाईँलाई भनेर सोधेको हो। यसले त्यसो भए कि महँगो छ भन्न पर्यो कि सस्तो बनाइदेऊ भन्न पर्यो होइन र? इकुरा देशकामा त यति पैसा हो, कति कति हो भनेर त त्यहीँ टाँसेको हुन्छ नि त, एउटा यति प्राइसको हो भनेर मिल्ने भयो त? मिल्ने भएन। अनि एन्सरमा यति एन हो भनेर भन्थ्यो होला नि त, त्यो पनि भनेको छैन। त्यही भएर इकुरा देशका मिल्ने कुरो भएन। दोकोनी आरिमासका कहाँ छ, यो पनि कुनै आउट अफ नै भयो क्या यो त, त्यो क्वेसनसँग कुनै पनि हालतमा मिल्दैन। यासुकु नारिमासका थोरै सस्तो हुन्छ र यो थोरै सस्तो बनाइदिन सक्नुहुन्छ, 500 घटाउँदा कस्तो होला भनेर उसले अफर गर्यो। थादासी कोताए सिबान भयो। अलिकति झुकिने खालको भयो कि हजुरलाई कस्तो भयो कमेन्ट गर्नुहोस् है त। नेक्स्ट हेर्नुहोस् त, कोनो मोन्दाई मुजुकासी देश ने। हाई सेन्सेई नि किते मिमासो, सरलाई सोधेर हेरौँ। ल खोरे यो वाकारिमासेनका बुझ्दैनौ र यासुकु नारिमासका सस्तो हुन्छ र दोकोनी आरिमासका कहाँ हुन्छ र? यदि हजुरहरूले खान्जी बुझ्नु भएको थियो भने यी दुईटा क्वेसन, यो दुईटा अप्सन कुनै पनि लाग्दैन, किनकि यो मोन्दाई हो, समस्याको कुरा गर्दैछ, समस्याको कुरा सस्तो हुन्छ भन्ने कुरा आउने कुरो भएर हुँदै भएन। कहाँ छ भन्ने कुरा आउँछ र? आउँदै आउँदैन, किनकि यहाँ मोन्दाई गाह्रो छ नि है भन्छ, यसलाई बुझेनौ र सरलाई सोधौँ अरे, बुझ्नुभयो? हाई नेक्स्ट हेर्नुहोस् त, हाई पहिला यसलाई पज गर्नुहोस् अनि एन्सर चुज गर्नुहोस् अनि मैले भनेको सुन्नुहोस् है त। दोनोयोनी किरिमासका कसरी किर्ने काट्ने अरे? हाई हजुर ए अरे, यसले केही कुरा यसले भनेको कुरा के गरेको छ त? ए मानेको छ। नि सेन्ची गुराई खित्ते कुदासाई, कपाल काट्न गएछ क्या, के कपाल काट्न गएछ, ए 2 इन्च जति, 2 सेन्टिमिटर जति के गर्नुहोस् त काट्नुहोस् अरे। ल एक नम्बरको अप्सन छ मिजिकाकु शिमासका छोटो बनाउने हो, इकुरा देशका दोस्ते देशका किन हो भन्दाखेरि अब इकुरा देशका त पैसा एन्सर आएकै छैन, मिल्ने कुरै भएन। 2 नम्बर त्यसै आउट भयो। 3 नम्बरमा दोस्ते देशका किन हो अरे, 2 सेन्टिमिटर जति काट्नुहोस् भन्नेको क्वेसन किन हो भन्ने हुन्छ र किनको एन्सरमा के हुन्छ? काराले टुङ्गिनुपर्छ, त्यसैले भनेर टुङ्गिनुपर्छ। त्यसो भए कसरी काट्नुहुन्छ भन्दाखेरि हाई ए मिजिकाकु ए दोनो यो नि खिरिमासका हाई मिजिकाकु सिमासका अथवा हाई मिजिकाकु सिमास भन्नेतिर जानु पर्यो है। यो काले अलि मिलेन, हेर्नुहोस् त, यो का आउँदैन। ए हाई मिजिकाकु सिमास भन्यो। ए 2 सेन्ची गुराई ए दोनो यो नि खिरिमासका ए यो हाई नआइकन यस्तो रहेछ, गोमेन नसाई, यो अलिकति बिग्रियो रहेछ। ए यहाँनिर ए दोनो यो नि खिरिमासका अनि यहाँनिर बल्ल खाली ठाउँ रहेछ, अनि यसले यहाँ बिले ए भन्ने अप्सन रहेछ है त। गोमेन नसाई, यो चाहिँ बिग्रिएको रहेछ, हेर्नुहोस् त। अनि यहाँनिर का चाहिँ आउनु पर्यो है त। कसरी काट्नुहुन्छ? छोटो बनाउनुहुन्छ र 2 सेन्टिमिटर जति काट्नुहोस् भन्ने चाहिँ भयो। थोरै गजङ मुजुङ भए जस्तो भयो, बुझ्नु भएन र। ए दोनो यो नि किरिमासका अनि यहाँ ड्यास, यो बी भएन। ए निसेन्ची गुराई खिते कुदासाई भनेपछि अनि यहाँ बल्ल मिजिकाकु सिमासका भन्ने क्वेसन चाहिँ करेक्ट एन्सर हुने भयो। हाई次見てください。パーティーは明日の夜7時からですよ。पार्टी चाहिँ ए भोलिको 7 बजेबाट हो। हाई वकारिमास त बुझेँ। ल अब त्यसो भए यहाँ तलको अप्सन के हो त नि? ओकोसी खुदासाई आउनुहोस्, ओमातासे सिमास्ता कुराएकोमा सरी, इत्तेमिमास गएर हेर्छु। ल कसले कसलाई इन्भाइट गरेको? ए कोमा पार्टी हो, बीलाई इन्भाइट गरेको, किनकि बुझेँ भनेको छ। भनेपछि यसले आउनुहोस् भन्ने खालको कुरा गर्नु पर्यो होइन र? पार्टी भोलिको बेलुकाको 7 बजेबाट हो है, आउनुहोस् भन्दाखेरि ओकोसी खुदासाई भयो। खिते खुदासाईको पोलाइट फर्म के हो त? ओकोसी खुदासाई हो। कस्तो लाग्यो मिनासान यो? ए कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। नेक्स्ट हेर्नुहोस् त, थानाका सान वा दोको नि इमासु का? थानाका सान कहाँ हुनुहुन्छ? तोसोकान नि सोदेसका इत्तेमिमास। लाइब्रेरीमा हुनुहुन्छ, हुन पनि सक्नुहुन्छ, त्यस्ता खाले अर्थ आउनु पर्यो होइन त। तानाका सान चाहिँ कहाँ हुनुहुन्छ? तोसोकान नि इतेमोइ देश, हुनु भए पनि हुन्छ, मिलेन। इनाकेरेबा नारिमासेन नभई हुँदैन, यो पनि मिलेन। इरु खामोसिरेमासेन हुन पनि सक्नुहुन्छ। कोरेगा थादासी कोताए नि नारिमास। मिनासान बुझ्नु भएको छ, कस्तो छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। नेक्स्ट हेर्नुहोस् त, ए नाचुयासुमी नि नानी योशिमासु का? नाचुयासुमीमा के गर्नुहुन्छ? निहोन नि जापानमा ट ट ट इ देश ने थानोसिमी देश ने एक्साइटेड छौँ है अरे। ल के होला त अब? इत्ता कोतो गाडीमा अरे नाचुयासुमीमा के हुँदैछ भन्दा म गएको अनुभव छ भनेर एक्साइटिङ हुन्छ र हुँदैन। इकु चुमोरी देश जाने विचार छ। डिक्सनेरी फर्मसँग र ए नाइ फर्मसँग जोडिने चुमोरी देश विचार छ, केही कुरा गर्ने विचार छ। बिरु हो नमानाई चुमोरी देश, बियर नपिउने विचार छ। ए राइस्यु नोदोयोबी यासुमु चुमोरी देश, आउने हप्ताको ए कुनै एउटा बार चाहिँ के त शनिबार चाहिँ बिदा बस्ने विचार छ भन्ने आफ्नो मनको कुरा भन्ने बेलामा। इत्तेमोइ देशका गए पनि हुन्छ अरे। अब उसलाई सोध्ने कुरै भएन, आफू जाने विचार हो, त्यही भएर यो पनि मिलेन। थादासी कोताएवा निबान देश। अन्तिममा होइन, सेकेन्ड लास्ट रहेछ, हेर्नुहोस् त। तेङ्की योहो नियोरु तो मौसम पूर्व अनुमानका अनुसार आस्तावा आमेगा ड ड ड स्वदेशका खासा हो मध्येकीमा यो र छाता लिएर जान्छु। मौसम पूर्व अनुमानका अनुसार भोलि पानी पर्छ अरे, कुनले ल्याउँछ त पानी पर्छ अरे? स्वदेश। अब यो देश त हुने कुरै भएन, यो देशले त जस्तो छ भनेको यो मिलेन। यी दुईटामा कुन हो त, कुनसँग स्वदेश लाग्छ त? हाई, यदि हजुरहरू स्वदेशसँग कन्फ्युज हुनुहुन्छ भने मैले यसको डिस्क्रिप्सनमा स्वदेशको के राखिदिएको छु त, ए लिङ्क राखिदिएको छु, गएर हेर्नु होला है त। ल यहाँनिर भनेको अरेवाला हो के पर्छ अरे पर्छ, अरू कसैबाट सुनेको कुरा, केहीबाट थाहा पाएको कुरा अरू कसैलाई भन्ने हो नि त, त्यही भएर यो फुचुकेसँग लाग्छ। फुरु सो देशका देश चाहिँ के हुन्छ त थादासी कोताए हुन्छ। ए यो फुचुकेसँग लाग्ने चाहिँ अरे हो, तर मासलाई हटाएर स्वदेश, ई एडजेक्टिभलाई हटाएर स्वदेश, ना एडजेक्टिभ र नाउन आयो भने जस्तो छ त्यस्तै स्वदेश भन्ने चाहिँ जस्तो छ हेर्दाखेरि देखिएको कुरा भन्ने हो है त। हाई नेक्स्ट हेर्नुहोस् त, आस्ता सिकेन देश ने, भोलि एक्जाम छ है। बेङ्क्यो सिमास्ताका अध्ययन गर्यौ? मादा देश बाँकी छ, नगरी हुँदैन, गर्नै पर्छ, खाली ल्याउनु पर्यो। जा क्यो जिउनी गाम्बा देख्दा छ। भोलि एक्जाम छ, भोलि त भन्ने कुरो भएन, त्यही भएर आजभरिमै के गर्नुहोस् त? मेहनत गर्नुहोस्। यो जिउ आयो भने हेर्नुहोस् त, यो जिउ आयो भने यही खान्जीले चिउ पनि जनाउँछ र यही खान्जीले जिउ पनि जनाउँछ। यदि यसले चिउ जनायो भने, जस्तै सकुजी चिउ, बेङ्क्यो चिउ भन्यो भने आइएनजी केही कुरा भइरहेको छ भन्ने अर्थ जनाउँछ। र यसैले जिउ जनायो भने भरि भन्ने अर्थ जनाउँछ। क्यो जिउ, सेकाई जिउ भनेको संसारभरि, आजभरि। आजभरिमा के गर्नुहोस् त? मेहनत गर्नुहोस्। ल, मादा देश बेङ्क्यो सुरु चुमोरी देश, अध्ययन गर्ने मन छ। बेङ्क्यो सिनाक्स्तेमोइ देश, अध्ययन नगरी पनि हुँदैन। बेङ्क्यो सिनाक्चा इकेनाई भनेको अध्ययन गर्नै पर्छ भनेपछि के भयो त एन्सर? अध्ययन गर्नै पर्छ भन्ने सिनाक्चा इकेमासेन भन्ने अर्थ लाग्यो। हाई मिनासान, आजको कन्भर्सेसन यति नै रह्यो। अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई च्यानल उपयोगी जस्तो लाग्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है त। हाई, फेरि हामी भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। हाई मिनासान, निहोङ्गो गाम्बरीमासो। हाई, सायोनारा।